दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 17 गते, आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी नेपालमा चुनावको चटारो चलिरहँदा विदेशमा खाडी मुलुकमा दर्शक महानुभावहरू लाखौँ लाख नेपाली जनताहरू छन्, त्यता भने चिन्ता बढेको छ, वार चलिरहेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्रासमा नेपालीहरू छन्, द्वन्द्वको चपेटामा खाडी मुलुक परेको छ। निर्वाचन आउन मात्रै अब 4 दिन बाँकी छ। चुनावका दिन कुन कुन सवारी साधन गुड्न पाउँछन् त यसबारे महत्त्वपूर्ण समाचार छ। जनकपुरमा बीबीसीको डकुमेन्ट्री बजाएर हिँडिरहेको आरोपमा गाडीसहित रासपा कार्यकर्ता पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। साउदी स्थित नेपाली दूतावासले सुरक्षा निकायको सूचनाको मात्रै विश्वास गर्नु भनेको छ। नेपाली काङ्ग्रेसले आइतबार काठमाडौँ उपत्यकामा आज 6वटा चुनावी सभा गर्ने भएको छ। रासपाको व्यवस्थाले डाक्टर बाबुराम भट्टराई असन्तुष्ट थिए, अन्तत काङ्ग्रेसलाई सघाउने गरे घोषणा। मध्यपूर्वमा रहेका नेपालीलाई सतर्क रहन देउबाले पनि गरे आग्रह। विश्व समुदायलाई अधिकतम संयमता अपनाउन रवि लामिछानेको आग्रह। इरानमाथिको आक्रमणको प्रभाव त्रिभुवन विमानस्थलमा 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान रद्द भयो। यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। मध्यपूर्वमा रहेका नेपालीहरूलाई उच्च सतर्कता अपनाउन बालेन्द्र शाह बालेनको आग्रह। साथीहरू गडबड नगरिकन नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्, कमजोरी सच्याउने गगन थापाको घोषणा। कुनै दलसँग चुनावी तालमेल नहुने राजेन्द्र लिङ्गदेलको भनाई। यो निर्वाचनबाट नेकपा पहिलो पार्टी भन्ने पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। युएई स्थित नेपाली दूतावासको आग्रह, अनावश्यक यात्रा नगर्नुहोस्। नेपाली काङ्ग्रेस रूपान्तरण भयो, अब देश रूपान्तरण गर्ने प्रक्रियामा भाग लिन महामन्त्री पौडेलको टिप्पणी। अर्को साम्पाङको कटाक्ष, सत्ताको स्वाद चाखिसकेकालाई नयाँ भन्न मिल्दैन, पुरानालाई भोट हाल्ने भेडा जनता हुन्। केपी शर्मा ओलीलाई रञ्जित रेले भने तपाईँले जित्नुहुन्न, वाम आन्दोलनको रक्षाका लागि मलाई सघाउनुहोस्। प्रकाश शरण महत्तले भने गगन थापालाई सभापति मान्दैनौ, कसैले पनि भनेको छैन। परिणाममुखी काम गरेर नेता बन्नका लागि होइन, जनताको सेवक बन्न राजनीतिमा आएको कुलमान घिसिङको भनाई। र दर्शक महानुभावहरू, राजनीतिक सभामा बालेन्द्र शाह बालेनले 60 वर्षदेखिको प्रचलन तोडेर देखाएको अनौठो बिम्ब के हो त, पुराना नेताहरूले सिक्नुपर्ने त्यो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसलाई डाक्टर बाबुराम भट्टराईले सघाउँदै गगनबारे अमरेश कुमारको टिप्पणी, राति घाम लाग्नु र काङ्ग्रेसले सर्लाही 4मा जित्नु उस्तै हो, दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन भन्दै हर्क साम्पाङले गरे रविको विरोध लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टी झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रञ्जित तामाङले आफूले कसैलाई नछाड्ने प्रश्न गरेका छन्। यसैबीच ओलीलाई रञ्जितले तपाईँले जित्नुहुन्न, वाम आन्दोलनका रक्षाका लागि मलाई सघाउनुहोस् भन्ने उनले आग्रह गरेका छन्। एमाले अध्यक्ष केपी ओलीलाई छाड्ने चर्चापछि हिजो पत्रकार सम्मेलन गरेर नै उनले कतै कुनै समयमा छाड्नको लागि उम्मेद्वार दर्ता नगराएको बताएका छन्। उनले भने यहाँ भएका सबै उम्मेद्वारहरूलाई जनताको मद्दतद्वारा पराजित गरेर जित्नको लागि उम्मेदवारी दिएको हो। त्यसैले सुरुमै भन्न चाहन्छु, हामी कसैलाई छोड्नेवाला छैनौँ। कतिखेरसम्म छोड्दैनौँ भने हामीले नजित्तासम्म छोड्दैनौँ। त्यसैले तपाईँले पनि सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा दोहोरो मारमा म परिराखेको छु। उनले आफूले उम्मेदवारी फिर्ता लिन लागेको भनेर अनेकौं भ्रम र अफवाहहरू फैलाइएको समेत बताएका छन्। उनले थप भने सामाजिक सञ्जालमै व्यक्तिगत हिसाबले पनि सम्बन्धित तथा सम्बन्धित व्यक्तिले तल तल मतदाताहरूलाई भन्दै हिँड्नु भएको छ। कहिले पूर्व प्रधानमन्त्रीले हामीलाई छोड्यो, तालमेल भयो आदि इत्यादि भनेर हल्ला चलाउनु भएको छ। भावी भनिएकाहरूले होइन, हामीलाई छोड्ने हुनुभयो भनेर हल्ला चलाउनु भएको हो। हाम्रो पार्टीको आधिकारिक धारणा र सामाजिक सञ्जालहरूमा समेत मैले स्पष्ट पार्दै आएको छु। उनले जसले सहयोग गरे पनि केपी शर्मा ओलीले चुनाव नजित्ने दावी गर्दै वाम आन्दोलनको रक्षाका लागि आफूलाई सघाउन समेत ओलीलाई उनले आग्रह गरेका छन्। झापामा केपी शर्मा ओलीसँग राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी मैदानमा उत्रिएको यति बेला चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन अब मात्रै 4 दिन बाँकी छ। चुनावका दिन कुन कुन सवारी साधन गुड्न पाउँछन् त भन्ने प्रश्न पनि उठेको छ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन अब मात्रै 4 दिन आउन बाँकी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन कुन सवारी गुड्न पाउँछ भन्ने मापदण्ड बनाएको छ। केही सवारी साधनलाई भने कुनै प्रकारको पास आवश्यक नपर्ने स्पष्ट पारेको छ। यही फागुन दर्शक महानुभावहरू, फागुनमा आयोगले सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र अत्यावश्यक सेवा मैत्री बनाउन सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 अनुरूप पास आवश्यक नपर्ने उल्लेख गरेको छ। आयोगबाट नेपाल सरकारलाई देय बमोजिमका सम्बन्धित प्रयोगकर्ताले मात्र प्रयोग गर्ने र असम्बन्धित यात्रु नबोक्ने सवारी साधनलाई पास आवश्यक नपर्ने व्यवस्था मिलाउन सिफारिस गरिएको उल्लेख गरिएको छ। आयोगले दमकल, एम्बुलेन्स, वाहन, खानेपानी, दुध, फलफुल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनलाई कुनै प्रकारको पास आवश्यक पर्ने छैन। दूरसञ्चार सेवा, खानेपानी, विद्युत ढल मर्मतका लागि प्रयोग हुने सवारी साधन, अस्पताल सेवाका सवारी साधन, अस्पतालका चिकित्सकहरू र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवजात गर्न पास आवश्यक नपर्ने आयोगले उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाका यात्रु बोकेका सवारी साधन विमानस्थलदेखि घर वा होटलसम्म र घर वा होटलदेखि विमानस्थलसम्मलाई कुनै पनि पास जरुरी नपर्ने स्पष्ट पारिएको छ। त्यस्तै हिँडडुल गर्न नसक्ने, गर्भवती, सुत्केरी, आफ्नै बच्चा बोकेकी महिला, किरियापुत्री, शारीरिक रूपमा अशक्त वा अपङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निजका एकजना सहयोगी बोकेको सवारी साधनले पनि निर्बाध सञ्चालन हुन सक्ने बताइएको छ। नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधन आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षकले कर्ताले प्रयोग गर्ने सवारी साधन परिचय पत्रमा उल्लेखित स्थानमा मात्र। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगबाट अनुगमन र पर्यवेक्षणका लागि प्रयोग गर्ने सवारी साधन र प्रेस पास भएका सञ्चारकर्मीका सवारी साधन सहज रूपमा सञ्चालन हुन सक्ने बताइएको छ। यस्तै निर्वाचन आयोग, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रतिनिधि रहेको एकीकृत सवारी साधन आवागमन डेस्क निर्वाचन आयोग परिसरमा स्थापना भई जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरबाट जारी हुनुपर्ने सवारी पास समेत सोही डेस्कबाट जारी भइसकेको स्पष्ट बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता अमेरिका र इजरायलले गरेको आक्रमणको बदलामा इरान पनि प्रत्याक्रमणमा उत्रिएपछि मध्यपूर्वी तनाव बढेको छ। खास गरी खाडी मुलुकहरूमा रहेका अमेरिकी अड्डाहरूलाई इरानले निशाना बनाएको छ। इरानले Bahrain, Qatar, Kuwait, UAE, Saudi Arab, Jordan लगायतका देशमा भएका अमेरिकी हवाई अड्डामा आक्रमण गरेको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। यहाँ दर्शक महानुभावहरू, कामको लागि तथा श्रमको लागि नेपाली युवाहरू लाखौंको अवस्थामा रहेको अवस्था छ। आक्रमणपछि सम्बन्धित देशका सरकार र ती देशहरूमा रहेका नेपाली दूतावासहरूले अलग अलग सूचना जारी गर्दै अवस्था सामान्य नहुन्जेल अनावश्यक रूपमा घर बाहिर ननिस्किन आह्वान समेत गरेका छन्। साथै सतर्कता अवस्थामा रहन र सरकारी निकायहरूको आधिकारिक सूचनालाई फलो गर्न पनि उनीहरूले भनेका छन्। काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले पनि हिजो एक विज्ञप्ति जारी गर्दै ट्राभल एडभाइजरी जारी गर्दै इजरायल र इरानमा रहेका नेपालीहरूलाई घरभित्रै बस्न र स्थानीय सुरक्षा निकायहरूको निर्देशन पालना गर्न आग्रह गरेका छन्। दुबईमा पनि केही घाइते भएका छन्। कतारमा पनि लगातार बम विस्फोट भएको छ। बहराइनको आन्तरिक मन्त्रालयका अनुसार राजधानी मनामामा धेरै आवासीय भवनहरू आक्रमण भइरहेको छ। प्रभावित स्थलहरूमा सिभिल डिफेन्स नागरिक सुरक्षा टोलीले आगो निभाउने र उद्धार कार्य जारी राखेको मन्त्रालयले पनि जानकारी दिएको छ। यसरी दर्शक महानुभावहरू, नेपालीहरू युद्धको चपेटामा परेका छन्।
तर यसमा नेपालीहरू छन्। द्वन्द्वको चपेटामा खाडी मुलुकहरू परेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलन सम्बन्धी बीबीसीले बनाएको डकुमेन्ट्री जनकपुरमा प्रदर्शन गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता पक्राउ परेका छन्। शनिबार साँझ प्रहरीले एलइडी सेटसहित भारतीय नम्बर प्लेटको गाडी र रासपा कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। 2 दिनदेखि जनकपुर धामको विभिन्न चोकमा भारतीय गाडीले बीबीसीले तयार पारेको डकुमेन्ट्री देखाइरहेको थियो। एलइडी सेटसहित गाडी रहेको छ। दर्शक महानुभावहरू, थप दुईवटा गाडी अझै रहेको छ। खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बमले जानकारी दिएका छन्। डीएसपी बमका अनुसार BR 01 G 01467 नम्बरको गाडीमा प्रोजेक्टर लगाएर जनकपुरको रेलवे स्टेसन अगाडि डकुमेन्ट्री प्रसारण भइरहेको थियो। प्रसारण भइरहेको क्रममा गाडीमै बसिरहेका रासपाका कार्यकर्ता विकास जयसवाललाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। निर्वाचन आचार संहिता सहित विपरीत भारतीय गाडीको प्रयोग गरी संवेदनशीलताको ख्याल नगरी चुनावको मुखमा बीबीसीको डकुमेन्ट्री प्रसारण गरिरहेकाले उनलाई नियन्त्रणमा लिएको डीएसपी बमले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आज आइतबार काठमाडौँ उपत्यकामा 6वटा चुनावी सभा गर्ने भएको छ। चुनावी सभाहरूमा पार्टी सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसेले सम्बोधन गर्ने भएका छन्। दिउँसो 1 बजे काठमाडौँ 10 को किर्तिपुरमा हुने चुनावी सभामा सभापति गगन कुमार थापा र प्रवक्ता देवराज चालिसेले सम्बोधन गर्नेछन्। काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली काङ्ग्रेसले जिल्ला सदस्य हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। दिउँसो 2 बजे भक्तपुरको ठिमीमा हुने नेपाली काङ्ग्रेसको चुनावी सभामा पार्टी उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने तालिका रहेको काङ्ग्रेसको निर्वाचन प्रचार प्रसार समितिले जनाएको छ। दर्शक महानुभावहरू, यता भने मध्यपूर्वमा रहेका नेपालीहरूलाई सतर्क रहन देउबाले आग्रह गरेका छन्। आफू कोटिए पिटिए पनि, जेनजीबाट लखेटिए तापनि उनले देशको मायालाई भने दर्शक महानुभावहरू बरकरार राखिराखेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले मध्यपूर्वमा पछिल्लो समय विकासिक तनावपूर्ण घटनाक्रमप्रति गम्भीर चासो व्यक्त गरेका छन्। सभापति देउबाले शनिबार एक सन्देश जारी गर्दै त्यस क्षेत्रमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई उच्च सतर्कता अपनाउन अपिल गरेका हुन्। देउबाले सामाजिक सञ्जालमा लेखेका छन्, मध्यपूर्वमा विकसित घटनाक्रमले ती देशहरूमा रहेका सम्पूर्ण नेपालीहरूलाई सुरक्षा सतर्कता अपनाउन र स्थानीय प्रशासनले जारी गरेको सुरक्षाको प्रोटोकल पूर्ण रूपमा पालना गर्न अनुरोध गर्दछु। त्यस्तै देउबाले विदेशमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि नेपाल सरकारलाई विशेष कदम चाल्न समेत आग्रह गरेका छन्। नेपाल सरकार र विदेश स्थित नेपाली दूतावास तथा नियोगहरूलाई आफ्ना नागरिकहरूको सुरक्षाका लागि आवश्यक संयोजन तथा संयोजनका लागि क्रियाशील हुन आग्रह गर्दछु, देउबाको सन्देशमा उल्लेख गरिएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको पछिल्लो सैन्य आक्रमणपछि मध्यपूर्वमा युद्धको खतरा बढेको छ। यस परिस्थितिमा त्यहाँ कार्यरत लाखौं नेपाली श्रमिकहरूको सुरक्षालाई लिएर सर्वत्र चिन्ता व्यक्त भइरहेका बेला पूर्व प्रधानमन्त्री देउबाको यो आग्रह आएको हो। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक सभामा बालेन्द्र शाह बालेनले 60 वर्षदेखिको प्रचलन तोडेर देखाएको अनौठो बिम्बले पुराना नेताहरूलाई लाज लाग्नुपर्ने अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नेपालको 60 वर्षदेखिको राजनीतिक प्रचलन तोडेर विभिन्न सभामा अनौठो बिम्ब प्रतिस्थापन गरेका छन्। उनले यस्तो चलन हालसम्म सहभागी भएका चुनावी सभामा देखाएका हुन्। जनकपुरदेखि सुर्खेत, इटहरी र चितवनसम्मका सभामा बालेन्द्र शाहले अनौठो बिम्ब प्रस्तुत गरेका हुन्, जसलाई अधिकतम आजको पुस्ताले मात्र नभई ज्येष्ठ नागरिकहरूले पनि खुलेर प्रशंसा गरिरहेका छन्। नेपाली राजनीतिमा चुनावी सभा भन्ने बित्तिकै घन्टौँ लामो भाषण, विपक्षीमाथि तीखो प्रहार र आश्वासनको चाङ सम्झिने गरिन्छ। तर बालेन्द्र शाह बालेनले भने यो स्थापित मनकाललाई पूर्ण रूपमा भत्काइदिएका छन्। पछिल्ला राजनीतिक भेला र सभाहरूमा उनको उपस्थिति कुनै नेताको भन्दा पनि एक विज्ञको जस्तो देखिन थालेको छ।
बालेन्द्र शाहको पहिलो र सबैभन्दा अनौठो पक्ष भनेको समयको व्यवस्थापन हो। अन्य नेताहरू मञ्चमा उक्लिएपछि आफ्नो इतिहास र विपक्षीको कमजोरी कोट्याउँदै घन्टौँ बिताउँछन्, तर बालेन्द्र शाहको सम्बोधन अक्सर 5 मिनटभन्दा बढी हुँदैन। उनी भन्छन्, धेरै बोल्नुभन्दा धेरै गर्नु आवश्यक छ। उनले जनकपुरमा सभामा नै मैथिली भाषामा जारी गरी भनेका थिए, म बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो। उनले यही भाषणले मधेस अहिले रासपामय बनिसकेको छ। यो छोटो समयभित्र उनी आम सर्वसाधारणको ध्यान तान्न सफल भएका छन्, जुन परम्परागत राजनीतिमा एउटा ठूलो चुनौती मानिन्छ। बालेनको अर्को विशेषता हो सम्बोधनको ढाँचा। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू जस्ता लामा र औपचारिक शब्दावलीमा उनी समय खर्चिँदैनन्। सिधै विषयवस्तुमा प्रवेश गर्नु उनको परिचय बनेको छ। अझ अचम्मको कुरा त के छ भने उनले आफ्नो सम्बोधनमा कुनै पनि विपक्षी दल वा नेताप्रति कटाक्ष गरेको सुनिँदैन। गाली र तालीको राजनीतिबाट टाढा रहने उनी केवल एजेन्डामा केन्द्रित हुने गरेका छन्। बालेन्द्र शाहको भाषणमा मुख्य आधार र स्तम्भहरू कृषि, ऊर्जा र सहरी विकास हुन्। उनले चुनावी सभालाई राजनीतिक सिकाउने थलोभन्दा पनि समस्या समाधानको सूत्र दिने थलो बनेका रूपमा प्रयोग गरिरहेका छन्। जस्तै जनकपुरमा अधिकारको विषय समेत समेटेका थिए। जस्तै जनकपुरमा दर्शक महानुभावहरू, कर्णालीमा पर्यटन र सौन्दर्यात्मक सम्भावना, इटहरीमा धार्मिक स्थलको पौराणिक महत्त्व र चितवनमा कृषि र पर्यटन सहित सांस्कृतिक सम्पदा थारू समुदायको पहिचानको मुद्दामा प्रकाश पारेका थिए। नेपालको बाँझो जमिन र स्थानीय उत्पादनलाई कसरी बजारसम्म जोड्ने भन्नेमा उनको जोड रहन्छ। जलविद्युत र नवीकरण ऊर्जाको प्रयोग गरी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने प्राविधिक पक्ष पनि सरल भाषामा बुझाउँछन्। त्यसको सञ्चय र उपयोगीको विषय बालेनले उजागर गरेका छन्। इन्जिनियरिङ पृष्ठभूमिका कारण उनी गफभन्दा बढी डिजाइन र नक्सामा विश्वास गर्दछन्। राजनीतिक भनेको अर्कालाई तल देखाउने खेल होइन, देशलाई माथि उठाउने योजना हो भन्ने मानक बालेनले देखाउन थालेका छन्। बालेनको शैलीका कारण नै रासपा सभापति रवि लामिछानेले पनि भाषणमा समयको महत्त्वलाई दर्शाउन थालेको पाइएको छ। बालेनले चुनावी सभाहरूमा देखाएको यो अनौठो बिम्बले नेपाली राजनीतिमा एक नयाँ बहस छेडिदिएको छ। मतदाताहरू अब गालीको राजनीतिबाट थाकिसकेका छन् र उनीहरूलाई ठोस कार्ययोजना चाहिएको छ। बालेनको 5 मिनटको सम्बोधन, विपक्षीप्रतिको मौनता र विकासप्रतिको स्पष्टताले एउटा कुरा प्रष्ट पार्दछ, काम गर्नका लागि हल्ला होइन, दृष्टिकोण चाहिन्छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू, नयाँ भनिएका हर्क साम्पाङले पनि गाली गर्दै उनको दिनरात कट्ने गरेको छ। दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेका रविले आफूलाई नयाँ भन्न मिल्दैन भन्दै हर्क साम्पाङ गाली गर्दै हिँडेका छन्। गोर्खामा पनि त्यस्तै अवस्था छ। दर्शक महानुभावहरू, उता कुलमान घिसिङले पनि आफ्नो गुणगान गाउँदै ठिकै छ, यता पुराना दलका त कुरै छोडिदिउँ भने जस्तो पनि हुन्छ। दर्शक महानुभावहरू, न त गगन थापा सुध्रिएका छन् न त यी पुराना दलहरू सुध्रिएको अवस्था छ भन्ने आरोप पनि लागे गरेको छ। त्यसैले यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। युद्धको चपेटामा रहेका नेपाली नागरिकहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू संयमित भइदिनुहोला। विश्व समुदायलाई अधिकतम संयमता अपनाउन समेत बालेन्द्र शाह, रवि लामिछानेले आग्रह गरेका छन्। मध्यपूर्वमा रहेका नेपालीहरूलाई उच्च सतर्कता अपनाउन बालेनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवाका सहपाठीहरूले अधिकांश नेताहरूले गगन कुमार थापालाई साथ नदिएपछि नेपाली काङ्ग्रेस भड्खालोमा झाँकिन सक्ने भनेर धेरै चर्चा भएको छ। यसैबीच सिङ्गापुरमा शेरबहादुर देउवाको स्वास्थ्य परीक्षण समेत सुरु भएको खबर बाहिरिएको छ। चुनाव अघि फर्किने विषय समेत अनिश्चित छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सिङ्गापुरमा स्वास्थ्य परीक्षण सुरु भएको छ। प्रेसर बढेपछि उनी 13 फागुनको मध्यरात उपचारका लागि सिङ्गापुर गएका थिए। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन तय भएकाले देउवा चुनाव अघि स्वदेश फर्किन्छन् कि फर्किँदैनन् भन्ने विषयमा चासो बढेको हो। तर उनी कहिले नेपाल फर्किने भन्ने बारे अहिलेसम्म टुङ्गो लागेको छैन। देउवाको उपचार जारी रहेकाले चिकित्सकहरूको सल्लाह अनुसार नै नेपाल फर्किने काङ्ग्रेस नेता कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। भर्खरै मेरो कुराकानी भएको छ, आज रगत परीक्षण गर्न दिइएको छ, रिपोर्ट आउन 2 दिन लाग्छ भन्ने भएको छ। उनका अनुसार सकेसम्म देउवा चुनाव अघि स्वदेश फर्किने प्रयासमा छन्। सकभर चुनाव अघि देश फर्किनुहुन्छ र स्वास्थ्यले साथ दियो भने मतदानमा पनि सहभागी हुने पौडेलले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन भन्दै हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले पुराना राजनीतिक दलहरूले देश र जनताका लागि काम नगरेका कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको चावला खेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका छन्। उनले अबको विकल्प श्रम र सांस्कृतिक बुझेका शक्तिहरू नै भएको दावी गरेका छन्। अध्यक्ष हर्क साम्पाङले हालैको जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला बनेका दलहरू नेताहरू कतै नदेखिएको तर्क पनि गरेका छन्। सङ्कटका बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइरहेको थियो। सम्बोधनका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि पनि कडा प्रहार गरेका हुन्। घन्टी बजाउँदै आएको रासपा त्यो आएको अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई पटकसम्म उपप्रधान एवं गृहमन्त्री भइसकेकाले आफूहरूलाई नयाँ भन्न नमिल्ने समेत बताएका छन्। हर्क साम्पाङले रासपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुल्छिएको र आफ्नो दोष जति सबै जीवी राईमाथि थोपार्ने काम गरेको आरोप समेत लगाएका छन्। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको समेत टिप्पणी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पन्न र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीकै स्पष्ट योजना रहेको समेत प्रश्न पारेका छन्। दर्शक महानुभाव, यसैबीच यता युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन ओलीले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित र सजग रहन आह्वान गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले यस्तो आह्वान गरेका हुन्। ओलीले मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले आफूलाई चिन्तित तुल्याएको बताउँदै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकहरूको सुरक्षा अविलम्ब परिचालित हुन समेत अनुरोध गरेका छन्। अध्यक्ष ओलीले भनेका छन्, मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले हामीलाई चिन्तित तुल्याएको छ। युएई, इजरायल र इरानमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुरक्षित र सजग रहन आह्वान गर्दै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकहरूको सुरक्षामा अविलम्ब परिचालित हुन अनुरोध गर्दछु। शनिबार अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण गरेपछि मध्यपूर्व यति बेला तनाव चर्किएको छ। दर्शक महानुभावहरू, इरानको जवाफी आक्रमणमा युएई, कुवेत र कतारमा अमेरिकी सैनिक अड्डा निशानामा परेका छन्। हो दर्शक महानुभावहरू, यति बेला विदेशमा निकै ठुलो भीषण हमला भएको छ। इजरायल र अमेरिकाले संयुक्त रूपमा हमला गरेसँगै इरानले पनि जवाफी आक्रमण थालेको छ। शनिबार दिउँसो जवाफी हमलामा इरानले इजरायल, युएई, कुवेत, बहराइन र कतार लगायतका मुलुकहरूमा अमेरिकी सैन्य अड्डामा आक्रमण गरेको हो। इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि खाडी मुलुकहरूले हवाई सेवा बन्द गरेका छन्। क्षेत्रीय तनाव चुलिएका बेला कतार, कुवेत र युएईले हवाई क्षेत्र बन्द गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। दर्शक महानुभावहरू, यति बेला युएई, कतार, इजरायल लगायतका बहराइन लगायतका मुलुकमा धेरै नेपालीहरू रहने गरेका छन्। उनीहरूको अवस्था कस्तो होला भनेर धेरै दर्शक महानुभावहरू यति बेला निकै ठुलो चिन्ता नेपालीहरूलाई बढेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा हुन लागेको राष्ट्रिय निर्वाचन अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्बन्धी बहस एकपटक फेरि सतहमा आएको छ। प्रधानमन्त्री पदका मुख्य दावेदार मानिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो बाचापत्रमा झापामा प्रस्तावित नेपाल चीन मैत्री औद्योगिक पार्कलाई समावेश नगरेपछि यो विषय बहसमा आएको हो। केपी बालेन्द्र शाह बालेनले फागुन 11 गते आफ्नै निर्वाचन क्षेत्रमा 9 बुँदे प्रतिबद्धतासहित बाचापत्र सार्वजनिक गरेका थिए। औद्योगिक पार्क परियोजना चिनिया राष्ट्रपति सी जिनपिङको बीआरआई कार्यक्रम अन्तर्गतको योजना मानिन्छ। झापाको दमक, कमल र गौरदह क्षेत्रमा 2200 बिघामा फैलिएको यस पार्कको शिलान्यास फेब्रुअरी 2021मा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले गरेका थिए। यो मेगा परियोजना झापा 5 निर्वाचन क्षेत्रमा पर्छ, जुन ओलीको गृह निर्वाचन क्षेत्र हो। यसपटक बालेन्द्र शाह बालेनले पनि क्षेत्रमा केपी शर्मा ओलीलाई चुनौती दिएपछि प्रतिस्पर्धा रोचक बन्दै गएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा उभिएका बालेन्द्र शाह बालेनको उम्मेदवारीले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चाको केन्द्र बनाएको छ। शाहले औद्योगिक पार्कलाई घोषणापत्रबाट हटाइनु निर्वाचनमा चीन सम्बन्धी लगानी पनि बहसको विषय बनेको बताइएको छ। दर्शक महानुभावहरू, विषय बनेको सङ्केत गरेको एक भारतीय पत्रिकाले जनाएको छ। यो सँगै बालेनको वाचापत्रले भारतमा तहल्का पिटेको हो। दर्शक महानुभावहरू, यसैबीच यता गोर्खामा डाक्टर बाबुराम भट्टराईको पार्टीले काङ्ग्रेसलाई सघाउने भएको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रलोपले यही फागुन 21 गते हुने निर्वाचनमा प्रलोपले प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई समर्थन गर्ने निर्णय गरेको छ। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिएका छन्। दुई पार्टीबीच मिलेर जाने समझदारी अनुसार प्रलोपाले प्रत्यक्षतर्फ काङ्ग्रेसलाई सहयोग गर्ने निर्णयमा पुगेको अध्यक्ष खत्रीले बताए। प्रलोपाको हालै सम्पन्न बैठकले गोर्खाका दुवै क्षेत्रमा काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेसँगै काङ्ग्रेसले उक्त निर्णयको स्वागत गर्दै आभार प्रकट समेत गरेको छ। यसअघि विक्रमसम्म 2074को चुनावमा डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरी गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। प्रलोपाले गोर्खाको दुईवटै क्षेत्रमा आफ्नो उम्मेदवारी दिएर फिर्ता गरेको छ। दर्शक महानुभावले, यसैबीच यता यो निर्वाचन कुनै खेल होइन, राष्ट्रको भविष्य निर्धारण गर्ने क्षण भएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको प्रतिनिधि सभा निर्वाचन विशिष्ट परिस्थितिमा भएको भन्दै यसलाई सामान्य तरिकाबाट लिन नहुने बताएका छन्। शनिबार कपिलवस्तुमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, अहिले यो निर्वाचन हामी विशिष्ट परिस्थितिमा अगाडि बढिरहेको हुनाले यो कुनै एउटा उम्मेद्वारलाई विजय गराउने वा अर्कोलाई पराजित गर्ने सामान्य निर्वाचन मात्रै होइन, यो राष्ट्र।